झण्डै एक महिना लामो अभियान बनाएर हुलाकी मार्ग हुँदै मधेस पसेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतालाई आफूतिर आकर्षण गर्न अनेक उपाय अपनाइरहेका छन्। बिहान भालेको डाकसँगै मर्निङ वाक गर्दा होस् वा बिहानको खाजादेखि खाना खाँदासम्म होस्, उनी जसरी चर्चामा आइन्छ त्यसै गर्ने गर्छन्। पार्टीका आधा दर्जन भन्दा बढी केन्द्रीय नेता बोकेर तराई दौडाहामा निस्केका प्रचण्ड यतिबेला साँझ अबेरसम्म जनता र कार्यकर्ता माझ नै हुन्छन् र त्यो भिडियो सामाजिक सञ्जालमा प्रचार गर्न पनि पछि पर्दैनन्। बालुवाटारको महँगो पलङदेखि चरेसको थालमा मार्सी चामललाई समेत चटक्कै बिर्सेर अध्यक्ष प्रचण्ड गुन्द्रीमा बसेर केराको पातमा खाना खाएको तस्बिर तथा भिडियोहरू यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। गएको सोमबार झापाको कचनकवलमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केराको पातमा भात खाए। यो विषयमा मेडिकल व्यवसायी दुर्गा प्रसाईले निकै खरो टिप्पणी समेत गरे। फेसबुक स्ट्याटससँगै प्रसाईले विगतमा दाहाल र प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो घरमा निम्त्याएर चरेसको थालमा मार्सी भात खुवाएको तस्बिर पनि राखेका थिए। सँगै उनले दाहाल झापा पुगेर केराको पातमा खाँदै गरेको प्रचण्डको पछिल्लो तस्बिर पनि राखेका थिए। चरेसको थालले पुगेन केराको पातले के पुग्ला, मार्सीले पुगेन ढिँडोले के पुग्ला, प्रसाईले प्रश्न गरेका छन्। बन्दुकले पुगेन गफले के पुग्ला, कमरेड सत्ताले पुगेन गाउँको गुन्द्रीले के पुग्ला भन्दै प्रसाईले निकै लामो स्ट्याटस लेखेका थिए। शुक्रबार मध्य प्रदेशमा पनि केराकै पातमा खाना खाएका प्रचण्ड सहितका नेताहरूको तस्बिर सार्वजनिक भयो। वास्तवमा केराकै पातमा चाहिँ प्रचण्डले किन भात खान रुचाएका होलान् कि स्थानीय आयोजकले केराको पातमा दिएका हुन्, चाहे जे होस्। नेपालमा केराको पातमा खाना खाने चलन निकै पुरानो र ऐतिहासिक पनि छ। खासमा केराको पातमा महाभोज खाने चलन हाम्रो देशमा थियो। खानेकुराहरूको परिकार धेरै भएपछि थालमा खाना नअटाउने भएकाले केराको पात चाहिएको हो। माओवादी अध्यक्षले केराको पातमा खाएको खाना हेर्दा थालमै नअटाउने गरी चाहिँ देखिँदैन, तर धेरै मान्छेलाई एकैपटक खाना खुवाउन थालको अभाव हुने, त्यसलाई सफा गर्न समय र मान्छे समेत लाग्ने हुँदा माओवादीले सजिलोका लागि केराको पातमा खाना खुवाएको हुन सक्छन्। तर केराको पातमा खाना खाँदा सरसफाईका पक्षलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। वास्तवमा केराको पातमा विजय दशमी सुरु भएको आठौं दिन बेलुका नेवा समुदायले कुची भ्यौ खाएर महाअष्टमी पर्व मनाउने चलन छ। नेपाल भाषामा कुची अर्थात् दुई माना र भयो भनेको अर्थ भोज हो। महाअष्टमीको दिन नेवा समुदायले केराको पातमा दुई माना चिउरा सहित विभिन्न 12 थरीका मिष्टान्न भोज तयार गरी खाने चलन छ। नेवा समुदायमा कुची भयको ठूलो महत्व छ। कुची भय महाभोज नै हो। नेवा समुदायको मोहनी नख सुरु भएपछि यो पहिलो भोज हुने गरेको छ, जुन कालरात्रि सुरु हुनुभन्दा पहिले नै खाने चलन छ। जसरी देव देवीहरूले शक्ति आर्जन गरेको हुन्छन्, त्यसै गरी मानिसले पनि वर्षभरिका लागि शक्ति आर्जन गर्न स्वरूपले कुची भव खाने चलन छ। कुची भोजमा सबैभन्दा महत्त्वपूर्ण सामान केराको पात हो। सबैभन्दा पहिले केराको पातमा चिउरा राखिन्छ, त्यसपछि सिङ्गो उसिनेको अन्डा, भटमास, माछाको सानो सिद्रा, अचार, गेडागुडी आदि परिकार राखिन्छ। अनि तोरीको साग, सिसाफुसा, सलाद, मासुका 3 थरीका परिकार, झोल मासु, भुटन र मासुको तास राख्ने परम्परा छ। यस्तै यति व्यञ्जन राखेपछि अन्त्यमा दही र मिठाई राखेर केराको पातमा भोज खाने काम सम्पन्न हुन्छ। केराको पात ठूलो पनि हुने र यसमा धेरै परिकार पनि अटाउने हुनाले यसको प्रयोग भएको मानिन्छ। केरा यस्तो फल हो जुन हरेक शुभ कार्यमा प्रयोग गरिन्छ र यो चोखो वनस्पतिमा समेत रहेको छ। यसबाहेक स्वास्थ्यको हिसाबले पनि केराको पातमा खानु लाभदायी हुन्छ। जस्तै दक्षिण भारतमा अहिले पनि केराको पातमा भात खाने चलन छ। माओवादीको यो अभियान र केराको पातमा भात पनि प्रचण्डलाई प्रधानमन्त्री बन्न भर्याङ मात्रै भयो भन्ने जनतालाई माछो माछो भ्यागुता हुन्छ कि जनताको पक्षमा एउटा अभियान बन्छ, त्यो चाहिँ समयले देखाउनेछ।